जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले नागरिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। बुधबार आफ्नै कार्यालयमा यातायात कार्यालय, सडक डिभिजन महेन्द्रनगर, यातायात प्रणालीहरू, अटो व्यवसायीहरू, पत्रकारहरूको उपस्थितिमा उक्त कार्यक्रमको आयोजना भएको थियो। उक्त कार्यक्रममा नागरिकहरूले प्रत्यक्ष रूपमा आफ्नो चासो, सुझाव, गुनासो तथा प्रश्नहरू प्रस्तुत गरेका थिए, जसलाई कार्यक्रमका अधिकारीहरूले सुनेरै समाधानका उपायहरूमा छलफल गरेका थिए। विशेष गरेर सवारी सञ्चालकका कर्मचारीहरूले यात्रुहरूलाई तान्ने, झोला खोज्ने गरेको समस्याहरू पछिल्लो समय बढ्दै गएको पाइएको थियो। भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा आएर जाने गरेको लगायतका विषयमा छलफल भएको थियो।
कञ्चनपुरमा आवश्यकता छ, कति सवारी साधनले रोड पर्मिट पाउन सकिन्छ, कुन स्तरको सवारी साधनले रोडमा हिँड्न पाउँछ, हिँड्न भएको व्यवस्था छ, ती सबै कानुनमा भएका विषयलाई कार्यान्वयन गर्ने निकाय अलिकति फितलो भयो। त्यो राजनीतिक दबावका कारणले हो कि अरू विभिन्न प्रलोभनका कारणले हुन् कि, ती धेरै कुराहरू छन्। त्यसले मैले विनम्र अनुरोध गरेँ, यो नागरिक सुनवाई कार्यक्रम भन्नुभन्दा यो नितान्त नागरिक त एउटा पनि देखेन मैले, यहाँ युजर त एउटा पनि आएका छैनन्। हामी सबै यहाँ आएका यातायात व्यवसायी छौँ, पत्रकार साथी आएर केही कुराहरू लेख्नुहुन्छ होला, अनि यहाँ अटो व्यवसायी छन्, अनि सम्बन्धित ट्राफिक छ, सडक छ र यातायात व्यवस्था कार्यालय छ। तर दुःख त जनताले पाएको छ त यहाँ म्याक्सिमम्। त्यो गड्डा चौकीदेखि महेन्द्रनगर पुग्दाखेरि दिल्लीबाट गड्डा चौकी पुग्न सजिलो भयो, गड्डा चौकीदेखि महेन्द्रनगरको बस पार्क पुग्नसम्म असहज अवस्था। त्यो के यातायात व्यवसायले मात्र ल्याएको समस्या हो त? होइन। आवश्यकताभन्दा सवारी साधन भित्र्याउने निकायको त्यो जवाबदेही हुनुपर्छ कि पर्दैन? कति सवारी साधनको आवश्यकता हो कञ्चनपुर जिल्लामा, कति यहाँ यात्रु आउँछन्, कति पर्यटक भित्रिएका छन्, त्यो अध्ययन हुनुपर्छ कि हुनु पर्दैन? किन्नेले त किन्ने नै भयो, बेच्नेले त नाफा खाने नै भयो, अनि व्यवस्थापन गर्नेले व्यवस्थापन गरिदिनु पर्दैन, हेर्नु पर्दैन? त्यसैले आज यति राम्रो सौन्दर्य हिजोका दिनमा मान्छे तानातान, छोरा एउटा हुन्छ, छोरी एउटा, बुढा एकातिर, बुढी एकातिर, गुन्डा एकातिर, त्यस्तो अस्तव्यस्त अवस्था कञ्चनपुरको बस पार्कदेखि विद्युतदेखि लिएर ट्राफिकको मुखसम्म छ। अनि दोषी सबै यातायात व्यवसाय मात्र छन्, अनि मजदुर मात्र ठोकिएका छन्। त्यसैले आज विकराल समस्या एउटा देखिएको छ बस पार्कका क्षेत्रमा लापसप प्रयोग गरेर सवारी साधनमा यात्रु हाल्ने मान्छे हाबी भएको छ। न त्यहाँ कुनै सवारी साधनको ड्राइभरले त्यसलाई नियन्त्रण गर्न सकेका छ, न त्यो तपाईँको त्यहाँ ट्राफिक बिहानदेखि देख्छौँ तर नियन्त्रण गर्न सकेका छैन। कानुनभन्दा ठुलो तिनीहरू भए, त्यो रक्षण गरिदिने दायित्व कसको? त्यो हेरिदिने कि हेरिदिने नहेरिदिने, ती सबै विषय जोडिया हुनाले अब यो नितान्त नागरिक सुनवाई कार्यक्रम भए हुनाले इन्सपेक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो बोर्डमा सीमित हुनु भएन। मैले त बिहानदेखि बेलुकीसम्म इन्सपेक्टर साहबलाई यति फोन गर्छु, म त थाकेँ इन्सपेक्टर साहब, यो सहजीकरण गर्न सकिन्छ, के के गर्न सकिन्छ, यस्तो यातायातको हामीलाई भनेको छु, सिडिओ साहबलाई फोन गर्न गर्न थाकिसकेको छु, नसकिने कन्डिसन भयो। अब कमसेकम पत्रकार साथीहरूले पनि यो के हो त यथार्थ, के समस्या हो यो, के सवारी साधन भित्रिने र यहाँ तानातान मात्र गर्ने अनि यो यातायात युद्धभूमि मात्र बनाउने हो कि यहाँ व्यवस्थापन गर्ने जिम्मेवारी पनि कसैले लिइदिने हो? यातायातले मैले गाडी हाल्न पाउँदैन।
देखि बिहान हामीले हेर्दाखेरि यहाँदेखि गड्डा चौकीसम्म जाँदा गड्डा चौकीदेखि नै रोडमा आधा रोडसम्म आएर मान्छेलाई अटोलाई रोकेर बाइकलाई रोकेर यहीँबाट मान्छे हाल्छु भनेर यहाँदेखि लाइन वाइज लागेको देखिएको हुनाले अलिकति ट्राफिक व्यवस्थापनमा नि हजुरहरूलाई नि सहजता होस् र आम नागरिकलाई पनि हिँड्दाखेरि अलिक सहज होस् भनेर त्यो कार्यलाई अलिकति व्यवस्थित गरेर सकेसम्म बस पार्कभित्रैबाट छुटाउनु पाए त्यो धेरै राम्रो हुन्थ्यो। नभए भने त्यसलाई व्यवस्थित गरेर क्यु सिस्टममा कसरी हुन्छ, अन्य ठाउँकोमा एकदम व्यवस्थित देखिए पनि हाम्रो ठाउँमा व्यवस्थित नभएको र मान्छे खिचाखिच तानातान, त्यसले मजदुर वर्गलाई पनि समस्या परेको र एकदम कुनै पनि सवारी साधन धनी अथवा सवारी साधन मजदुर वर्ग कसैलाई पनि त्यसको फाइदा नभएको हुनाले त्यसलाई अलिकति व्यवस्थापन गर्न पाए एकदम सहजता हुने मलाई लाग्छ। हस्, धन्यवाद।
साथीहरू, सर्वप्रथम म अटोको समस्याहरू यहाँ भन्दा पनि हाम्रो गड्डाचौकी नाकामा भारतीय नम्बरका पहिलो प्लेटका गाडीहरू, भारतीय पहिलो प्लेटका गाडीहरू नेपाल प्रवेशमा रोक लगाउने प्रशासनले खै के गरे हो यो? हामीलाई अटोवालाहरूलाई चाहिँ त्यहाँ ड्युटी गर्नुपर्ने जस्तो अवस्था गरेको छ। अब नेपाल प्रहरीको र सशस्त्र प्रहरीको संयुक्त चेक पोइन्ट छ त्यहाँनिर होल्डिङ सेन्टरमा। उहाँहरूले चाहिँ कुनै गाडी आउँछ पेसेन्जर लिएर भने हामीलाई देखाउनुहुन्छ, ल अटोवालालाई सोध त्यहाँ अनि मात्र भित्र प्रवेश गर्न दिन्छु भन्नुहुन्छ। नेपाल सरकारले यदि इन्डियन गाडीहरूलाई नेपालभित्र प्रवेश गरेर यात्रु ओसार पसार गर्न दिने हो भने खुल्ला रूपले दिँदा हुन्छ।
अब खुल्ला रूपले दिने हो भने ठिकै हो दिने हो, तर 2082 सालकै यो असोज महिनाबाट पूर्ण रूपमा बन्द गर्नुपर्छ भनेर 3 महिना बन्द गर्यो। अनि त्यसपछि अहिले आएर फेरि ती गाडीहरूलाई चाहिँ नेपालभित्र प्रवेश गराउने कार्य बिस्तारै बिस्तारै भइरहेको छ।
प्रत्येक प्रालीबाट आउनुभएका अध्यक्षज्यू वा प्रतिनिधिज्यू र प्रत्येक सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यू र प्रतिनिधिहरू र पत्रकार मित्र र अरू यहाँ उपस्थित सम्पूर्ण महानुभाव, मेरो नाम जनक बहादुर चन्द हो। म सुनौलो महाकाल यातायातको अध्यक्ष हो। पीडा सबको आफ्नो आफ्नै छ, तर म प्रोपर गड्डाचौकी बोर्डरमा बस्ने हुनाले मैले के देखेँ भने हाम्रो महेन्द्रनगरमा 6वटा प्रणाली छन्। 6 प्रणालीले अहिलेसम्म 3 वर्षसम्म व्यवस्थापन चलायो हामीले। यहाँ बहुत राम्रो चलायो, एकदम राम्रो थियो, के तान तान थिएन, के थिएन, ठाउँ ठाउँमा गाडी आउँथ्यो, रुक्थे। यहाँ ट्राफिकले पनि साथ दिएको थियो, अनि चाहिँ के अरे प्रहरी, जिल्ला प्रहरीबाट पनि वडाले पनि हामीलाई साथ दिएको थियो। तर यहाँ के भयो भने यो म भन्न अलि खरो बोल्छु, दुःख नमान्नु होला कसैले पनि, खर अब त्यो कुरा त के लाग्यो भने मलाई हामी व्यवसाय इमान्दार भएनौँ। नम्बर 1 कुरा के बापतमा भनेपछि मैले मेरो साधन चलाउनु पर्ने, मेरो बस चलाउनु पर्ने, अर्काले अर्को जिप चलाउनु पर्ने, अर्काले हाइस चलाउनु पर्ने, अर्काले अटो चलाउनु पर्ने भनेपछि व्यवस्थापन थियो, राम्रो थियो, न ताना ताना थियो, न लुसालुस केही पनि थिएन। तर गड्डा चौकबाट आउने अटोहरू सिधै आएर कहाँ रुक्छन्, यहाँ आउँछन्। पटक पटक हामीले मान्छे राख्यौँ, तपाईँहरू भित्र गइदिनुहोस् गेटभित्र भनेर उतार्यौँ, बस पार्कभित्र अटोको ठाउँ बनाइदियौँ, त्यहाँ मान्छे राखिदियौँ, राम्रो भएको थियो। तर यो बिचमा के छ भने हाम्रै साथीहरूले गर्दाखेरि यो ताना तान भएपछि हामीले त्योमा अलिकता लुज गरिदियौँ।
सर, म जान चाहँदिनँ, कार्यक्रम अहिले रहेछ।
लुज किन गरिदियौँ भने व्यवसाय कोही मान्ने भएनन्, होइन?
फोन त घर गएर फोन चाहिँ म एकछिन यो कार्यक्रम सकेर घर जानु होला।
व्यवसायले नमानेपछि हामीले बढी गाली खाने काम चाहिँ कति खाइयो, अब सकिएन। नम्बर 1। अर्को कुरा हाम्रो अटोको अध्यक्षजीले भन्नुभयो इन्डियन गाडीको बारेमा। इन्डियन गाडीको बारेमा म भन्सार नजिक बसेको हुनाले मलाई के थाहा छ भने त्योमा इन्डियन जिप कार लेखाएको छ, त्योमा पहेँलो प्लेट, रातो प्लेट, सेतो प्लेट लेखाएको छैन। तर म पनि तिनले यहाँ व्यवसाय गर्नु पाउँछ भन्ने विचारमा छैन, तिनले यहाँ व्यवसाय गर्नु पाउनुहुन्न। तर दिल्लीबाट, देहरादुनबाट, बाहिरबाट आएको पर्यटक या सवारीले भन्सार गेटसम्म त आउनु पाउनु पर्यो, त्यहाँबाट फिर्ता होस् त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा जाओस्, त्यो मतलब होइन। त यहीँ रोक भन्ने जो उहाँले भन्नुभयो नि, यो के अरे हाम्रो जनपद प्रहरी छन्, सशस्त्र पनि छन्। मैले सशस्त्रको डिएसआरसँग कुरा गरेँ, मैले हाम्रो थानाको सही साहबसँग कुरा गरेँ, सर यो भएन है, किनभने मेरो गाडी भन्सारतिर खडा छ, मेरो गाडी बोर्डरमा रोकिदिने मिलेन त्यो कुरा, त्यसको विरोधी हो म। आओस् आफ्नो ठाउँबाट त्यो उत्रोस्, भन्सारसम्म आएर गाडी आउनु दिनु पऱ्यो, त्यसपछि फिर्ता जाओस्। एकदम त्योमा मेरो मन्जुरी छ। म त्योमा।
मा जब वर्षौँमा 10 मिटर मात्र बाटो बनेको हुन्छ, दिनको हजारौँ को हिसाबले गाडी भित्रिएको हुन्छ, अनि साइकलले बाटो काटेको हुन्छ, विद्यार्थीले लाइन लगाएको हुन्छ, अनि सारा समस्याहरू बाटो काट्ने तरिका थाहा हुँदैन जनतालाई पनि सम्पूर्ण मजदुरप्रति खनिएको हुँदा र कहिलेकाहीँ ड्राइभरले ब्याक गरेर मार्यो अनि जबरजस्ती गरेर मार्यो भन्ने यस्ता किसिमका हरेक किसिमका बाधाबन्धन मजदुरप्रति खनेको हुँदा म यसको घोर विरोध गर्दै बाटो प्रत्येक स्कुल विद्यार्थीका टिचरलाई राखेर र किसानका गार्जनलाई राखेर हामी प्रत्येक समूह यो यातायात समूहका प्रत्येक प्रणालीका अध्यक्ष राखी हामी प्रत्येक सङ्गठनका अध्यक्षलाई राखेर यी कुराहरू कसले कति कमजोरी गरेको हुन्छ र कहाँ कसो कमजोरी छ भन्ने थाहा पाउने गरी र अनि अन्याय र अन्याय अनि कसले गरेको र यो बाटोको समस्या कसले हेरिदिने हो, सरकारको आँखा छ कि छैन र खालि हामी मजदुरमाथि मात्र थुप्र्याउने हो कि र यो दिनौँमा हजारौँ गाडी भित्रिनु बाटोको समय हेर्ने भने 10 मिटर मात्र बढ्ने सालमा भने यस कुरालाई मैले धेरै किसिमको दुखाइ पनि गरेँ। अर्को कुरा हेर्नुहोस्, तपाईँ गड्डा चौकीको समस्या हेर्नुहोस्, भित्रेका छन् गाडीहरू सबै प्लेट प्लेटका पुलिस प्रशासनको बिचकोमा गरेको छ, जो कि पुलिस प्रशासनले बनाएको बसअड्डा जस्तो देखिन्छ। त्यहाँ तपाईँहरूलाई।
गर्दै आउँदैछु। अब पटक पटक दोहोरो कुरा नगरौँ नगरौँ भन्नुभएको छ। अब यसमा दोहोरै कुरा छ, म प्रुफसहित राखेको छु। कुनै दिन यस्तो कार्यक्रम भएपछि म यो देखाउँछु भनेर मैले राखेको प्रुफ हो यो है।
एक्चुअली यस्ता मसँग 10-15 वटा भिडियो छन्, कसलाई भन्ने भनेर साध्य छैन। हेर्नुहोस्, हामी शुद्ध व्यवसाय गर्ने मान्छे, हामीले त्यो तान्न पनि सक्दैनौँ, हामीले त्यो नेचरले पनि भ्याउँदैन, त्यो गर्न पनि हुँदैन। मसँग भिडियोहरू छ, अब अहिले भिडियो यसैमा देखाइदियो भने म यही देखाइदिइहाल्छु।
हामीलाई दिनु होला।
पटक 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 गर्दा म धेरै ठाउँमा म आफू पनि गाली खाएर अरूलाई गाली गरेर पनि मैले केही कुराहरू ठाउँमा समय अवस्थामा सक्दै नसक्ने ठाउँमा मैले भिडियो बनाएर राख्छु भनेर मैले भिडियो बनाएर राखेको थिएँ। यो भिडियो म तपाईँलाई देखाउँछु आज। यो आज बिहानको भिडियो हो, एउटा बहिनी हो यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो पेसेन्जर हो, तर केटाहरू यसो हल्ला गरिरहेको छ। आखिर प्रशासन छ नि हामीसँग त, वडा प्रहरी कार्यालयको अगाडिपट्टि हो। ल हाँसेको केटाहरू हेर्नुहोस्, हाम्रो यहाँ छोरी बहिनी सुरक्षित छ त? अब
त्यो भिडियो पछि पठाएँ भयो, ठिक छ।
पटक पटक अर्को भिडियो पनि देखाउँछु यसपछि है, म नेक्स्ट भिडियो देखाउँछु है।
जो जिज्ञासा राख्नुभएको छ त्यसको बारेमा मैले थोरै समाधान गर्न सक्ने जति समाधान गर्नलाई भन्ने गर्छु। अब सबभन्दा पहिले हाम्रो यो यहाँ सरले पनि भन्नुभयो, शुक्ला फाटाको सरले पनि भन्नुभयो हामीसँग भिडियो प्रमाण छ, यस्तो यस्तो समस्या छ भनेर भन्नुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर उहाँले भन्नुभन्दा अगाडि यो हामीलाई सुरुको दिनदेखि नै जानकारी भएको विषय हो, किनभने सुरुको दिन नै त्यहाँ बन्द भएको हो, यातायात चल्नै दिएको होइन। यदि यातायात चल्नै दिएन भने त त्यो जानकारी हुने विषय भइहाल्यो, ट्राफिकले त्यतिरै बसेको विषय त होइन होला। यो सबैलाई जानकारी भएको विषय हो। यो चाहिँ हाई स्विङ्गरहरूले चाहिँ महेन्द्रनगर बजारमा चाहिँ एक दिन पुरै बस पार्कबाट बाहिर रोडमै पुरै बन्द गरेको हो। त्यो दिन त हामीले सम्झाइ बुझाइ गरेर तिनीहरूलाई जान बाटो खुलाएको हो त्यो दिन। र त्यसपछि पनि पटक पटक त्यस्तो समस्या आयो। अनि मैले पनि डेली गएर लगभग 6-7 घन्टा हाम्रो 7-8 जनाको ट्राफिकको टोली गएर पनि त्यहाँ हामीले व्यवस्थापन गर्न हटाउनुतिर सिट्टी बजाएर हुन्छ कि इसारा दिएर हुन्छ प्रयास गरेका हौँ। त्यति गर्दा पनि त्यो प्रयास सफल भएन भनौँ। त्यसपछि हाम्रो जिल्ला प्रहरी कार्यालयको टोली, वडा प्रहरी कार्यालयको टोली र हाम्रो संयुक्त टोलीले हामीले कारवाही गर्नको लागि भनेर हाम्रो लगभग 25-30 जनाको टोली मेरै कमान्डमा त्यहाँ गएका पनि हौँ र त्यो यातायात मजदुर सङ्गठनका साथीहरूबिच हाम्रो सामान्य झडप भएको पनि हो। त्यो तपाईँहरूलाई जानकारी नै छ, त्यो भिडियो पनि सामाजिक सञ्जालमा आइसकेको छ। त्यो दिन हामीले चिट काट्ने अथवा कारवाही गर्ने भनेरै गएको हो, तर चाहिँ अब त्यहाँ मासले गर्दा, भिडभाडले गर्दा उनीहरूले न हामीलाई त्यो चिट काट्न दिए, झन् उल्टा गाडी नै तेर्स्याएर बाटै बन्द गरिदिए, पुरै बाटै बन्द गरिदिए। अब त्यहाँ भनेको बल प्रयोग गर्नुपर्ने अवस्था आएको हो खासमा भन्ने हो भने। तर बल प्रयोग गर्नलाई आवश्यकता अनुसार बल प्रयोग गर्नुपर्ने हुन्छ। हामीले त्यहाँनिर चिट काट्नै पर्यो, जबरजस्ती काट्नै पर्छ भनेर चाहिँ भनेको विषय र उनीहरूले हामी चिट काट्दैनौँ अथवा हामी यसरी बस्छौँ भनेको विषयमा त्यो अत्यावश्यक रूपमा चाहिँ फेरि अर्को एउटा घटना निम्तिने सम्भावना, किनभने बल प्रयोग गरेर भने चाहिँ कोही त घाइते हुन्छ नि त, कि पब्लिक घाइते होला कि पुलिस घाइते होला। पछि त्यो बल प्रयोग सिद्धान्त अनुसार पछि हतियार चलाउनु पर्ने अवस्था आउला। तर त्यो हुनुभन्दा अगाडि बरु ट्राफिकले पछाडि हटेर चाहिँ जतिको सञ्चालन हुन्छ ठिक छ त भन्ने हिसाबले हामीले सञ्चालन गर्न दिएका हौँ। हामी ब्याक हटेको हो त्यो दिन। ल ठिक छ, चिट काट्नु भनेको मान्छे चोरी गरेको, फौजदारी अपराध गरेको भए त त्यसलाई जसरी पनि ल जेल हाल्नै पर्छ भन्ने हो। तर यो अपराध भनेको के हो, यसको चाहिँ अब डिस्क्रिसनरी पावर चाहिँ ट्राफिक जवानसँग हुन्छ, प्रत्याजित अधिकार भन्छ जसलाई डेलिगेटेड पावर, त्यो यातायात व्यवस्था ऐनले चाहिँ एउटा जवानलाई दिएको हुन्छ। त्यही भएर यो धेरै ठुलो अपराध होइन। यो तपाईँहरूले यति बुझ्नु होला, कसैले यो ट्राफिक नियमको उल्लङ्घन गर्छ भने त्यो ठुलो अपराध होइन। त्यसलाई जसरी पनि कोच्नुपर्छ, जसरी पनि नियन्त्रणमा ल्याउनुपर्छ, नभई नहुन्छ अहिले ल्याउनुपर्छ भन्ने छैन। मलाई फोन आइरहेको हुन्छन्, सर एउटाले यसरी ओभरलोड बोक्यो, यसलाई लिएर आउनुहोस्। हो लिएर आउँला, उसले मलाई इन्फर्मेसन दिनु पऱ्यो, मजाले हामी त्यसलाई गर्छौँ। तर अहिले गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ भन्ने जस्तो हुँदैन, किनकि त्यो भनेको फौजदारी अपराध होइन, त्यसलाई हामी गर्छौँ। र मैले पनि तपाईँहरूलाई भिडियो फोटोसहित देखाउनुपर्छ, किनभने आफूले काम गरेको उहाँले चाहिँ फोटो भिडियो देखाउनु भएको छ। तर त्योभन्दा अगाडि पनि हामीले सिसिटिभी छ हाम्रो चम्मन चोकमा, सिसिटिभीमा मजाले देखिन्छ को गाडी कतिखेर पार्क गरेको छ, बिच रोडमा को छ, कसले के गरेको हरकत भन्ने कुरा त सिसिटिभीमा मजाले देखिन्छ साथीहरू। तानातानको विषय पनि मजाले देखिन्छ। तर उजुरी गर्नु पर्यो, सम्बन्धित व्यक्तिले उजुरी गर्नु पर्यो। म माथि तानातान भयो, ल म माथि यो चाहिँ गाडीको ड्राइभरले चाहिँ अन्याय गर्यो, मेरो हात समात्यो, चलाउनु न मुद्दा दिनु न अभद्र व्यवहारमा, जिप्रकामा दर्ता हुन्छ।
होइन, बस पार्कमै भइरहेछ सर।
हो बस पार्कमै भइरहेछ भने दिनु पर्यो।
त्यति बेला तपाईँको प्रहरी चाहिँ कहाँ थियो नि त, त्यो पनि भइरहेछ।
हो हामी पनि त्यहीँ थियौँ, तर उजुरी गर्नु पर्यो कसैले, भोलि होस्टाइल हुन्छ त नै।
तपाईँहरू देख्दा देख्दै छोडिदिनुहुन्छ त्यसलाई, नउजुरी नगरी भन्दा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।